सबैले रमाउने इच्छा गरौँ, हाँस्ने घरको प्रतीक्षा गरौँ भन्दै कार्यक्रमको तेस्रो श्रृङ्खलामा सुबोध गौतमको हाजिरी भइसकेको छ। सबभन्दा पहिला जोरदार तालीले स्वागत गर्छु म तपाईँलाई। तालीले पनि काहीँ स्वागत हुन्छ भनेर खोजे थाप्ने काम कसैले पनि नगरौँ। स्वागतको लागि ताली उपयुक्त छ। जाडो महिनाको ताली बहुमूल्य छ। पहिलो कुरो त खल्तीबाट हात बाहिर निस्किनै मान्दैन, त्यसमाथि पनि हत्केला जुधाएर ताली बजाउनु कम कठिन छ, धेरै कठिन छ। तर मलाई चित्त बुझेको छैन, मान्छेहरूले जाडोका नाउँमा फाइदा उठाउँछन्। त्यो भएर सुरुमा म एउटा कुरा भन्न चाहन्छु। माया गढेको पनि छैन, बैंस चढेको पनि छैन। वाह वाह, माया गढेको पनि छैन, बैंस चढेको पनि छैन, सिरकभित्रबाट साह्रै जाडो छ नानी भन्दै च्याट गर्नु भनेको नकचराको तरिका हो। भर्खर कार्तिक सकिँदैछ, जाडो बढेको पनि छैन। सिरकभित्र चिसो र मोबाइलमा भाइरस जतिखेर पनि छिर्न सक्छ। मैले सुनेको थिएँ केटाकेटीको जाडो बाख्राले खान्छ, ज्यान गए खाँदैन, बरु केटाकेटीले बाख्रो खान्छ, बाख्राले जाडो खाँदैन, घाँस खान्छ। हामीलाई ढाँट्न खोज्ने हुन सक्छ। पहिला पहिलाका केटाकेटीहरूले जाडोको परवाह नगरिकन बाख्रा चराउँथे होला, अथवा केटाकेटीले काटेको घाँसलाई जाडो भनिन्थ्यो कि, जेसुकै होस्, तर बाख्राले जाडो खाएको इतिहास मैले अहिलेसम्म पढेको छैन। अब बुढाबुढीको कुरा गर्ने हो भनेदेखि चाहिँ उनीहरू भन्ने गर्छन्, पोहोर सालभन्दा त यसपालि साह्रै जाडो हो। पोहोर साल पनि त्यही भन्थे, आउने वर्ष पनि त्यही भन्ने छन्, ग्यारेन्टी हो। पोहोरको जाडो नापेर राखेका छैनन्, छन् नाप्ने प्रविधि पनि छन्, तर मसँग छ आधुनिक प्रविधि। गौतम बुद्धले सबैको दुःख बराबर भने जस्तै म भन्दैछु सबैको जाडो बराबर। तपाईँ भन्नुहोला जाडो कति हुन्छ त, त्यसको आधुनिक प्रविधि कस्तो हो त? मान्छेलाई संसारमा जम्मा दुई मुठी जाडो मात्रै हुन्छ। के छ आधार? आधार बलियो छ। मान्छेलाई जाडो भएपछि मुठी पार्नै पर्छ। अब भने धेरै गनगन नगरिकन तपाईँलाई सुनाउँदैछौँ जाडो गीत।
हे मैले पनि भोगेको पुरा, त्यही भएर भन्दैछु यो कुरा। मैले पनि भोगेको पुरा, त्यही भएर भन्दैछु यो कुरा, त्यही भएर भन्दैछु यो कुरा। वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गरी, निमोनियाको डर हुन्छ जाडो महिनाभरि। छाला अनि गाला पुरै भ्यासलिन दल्नु पर्छ, दारू खान्छ न्यु पारेर जाडो छल्नु पर्छ। हे मैले पनि भोगेको पुरा, त्यही भएर भन्दैछु यो कुरा। मैले पनि भोगेको पुरा, त्यही भएर भन्दैछु यो कुरा। हात गोडा ठिराउने चिसाउने घाँटी, जाडोभरि स्नान गर्ने कमाइ होलान् आँटी। भन्यो बेला भन्यो जस्तो पाइँदैन नि पानी, तातो पानी नभएमा नुहाउने छैन बानी। हे मैले पनि भोगेको पुरा, त्यही भएर भन्दैछु यो कुरा। मैले पनि भोगेको पुरा, त्यही भएर भन्दैछु यो कुरा, त्यही भएर भन्दैछु यो।
जिन्दगीमा कहिल्यै तातो पानी तताएर नुहाएको रेकर्ड छैन, बरु चिसै पानी तताएर नुहाइयो। धेरै धेरै धन्यवाद गीत सुन्ने र सुनाउनेका लागि। सुनाउँदै हुनुहुन्थ्यो निमा लामा र लेख्ने मान्छे चाहिँ मै हुँ। छ लुगा छ जाडो, छैन लुगा छैन जाडो भनेको पनि मैले सुनेको छु, तर मान्छे जाडो छेक्न भन्दा पनि गोली छेक्नतिर अघि बढेको छ। छोराले सोध्यो मम्मीलाई, मम्मी मम्मी हजुरले किन टाइट पाइन्ट लगाइसिएको?
मैले सिएको होइन बाबु, टेलर्सले सिएको, मलाई तिम्रो ड्याडीले दिएको, त्यही भएर लिएको। ड्याडीले भन्नुभयो, नेपालमा धेरै गोली चल्ने कुराले तिम्रो मम्मीलाई पिरेको रे, चलिहाल्यो गोली भने छेड्न नसकोस् भनेर भिरेको रे। खुसी लाग्छ, आजको मान्छे आफैमा सचेत छ। म पनि आजसम्म आफ्नै बुद्धिले बाँचेको छु, कोही कसैको डर लाग्दैन। तर जाडो महिना चाहिँ मैले कामेरै बिताउनु पर्छ, काम्नै पर्छ। जत्रो ज्याकेट लाए पनि भित्रको हड्डी तात्तै तात्तै। बेलुका बेलैमा तातो भात खाएर सुत्छु, आधा रातसम्म त सिरकको लम्बाइ कता हो चौडाइ कता हो भन्दा भन्दै समय बितिहाल्छ। तर यो मेरो मात्रै समस्या होइन, सबैको साझा समस्या हो भन्ने कुरा मैले बुझिसकेँ। बुढीले बुढालाई भनी, ए बुढा कति सुतेको, मुख धोएर भात खान आउन। बुढो भन्छ, भात खानलाई किन मुख धुन पर्यो, भात भए त म खाइहाल्छु के रे। ए कति अल्छी गरिरहेको, हामी दिनकै चारचोटि धुन्छौँ त। कति दुःख दिन्छ यस्तो चाउरी परेको छालालाई, भात चाहिँ लिएन पहिला खाम। भात खाने कुरा त त्यस्तै हो, तर मुख धुने बेलामा चाहिँ त्यो तालुवालाहरूले कहाँसम्म मुख धुन्छन् भनेर एकचोटि मेरो हेर्ने इच्छा छ। हुन त तालुका पनि छुट्टै पीडा होलान्, मान्छेका इच्छा फरक फरक हुने गर्दछन्। जाडो महिनामा मलाई एकचोटि नुहाएपछि 3 महिना ढुक्क हुन्छ, सङ्गिनी सुई लाए जस्तै हो। अब जाडोमा ज्याकेट धुन सक्दिनँ, 3 महिना लाएपछि स्वाट्ट उल्टो पारेर लाउँछु, फेरि अर्को महिना सुल्टो पार्छु, लाइहाल्छु। यो मेरो इच्छा हो। बाक्ला बाक्ला मोजा पनि लाउँछु म, तर हतारका बेलामा दाहिने र देब्रे मोजा नचिन्ने मान्छे मै हुँ। कहिलेकाहीँ केटीहरूले भेट्न बोलाउँछन्, त्यो मेरो सङ्कटको समय हो। नुहाएर जाउँ चिसो पानीको डर, ननुहाइकन जाउँ काखी गनाउला भन्ने डर। साथीहरू सल्लाह दिन्छन् सेन्ट छर्केर जा, सेन्ट पनि त छर्किँदा चिसो हुँदैन। पहिलो कुरा त किनेर ल्याउनु पर्यो, अघि पछि सेन्ट छर्किने चलनै छैन। फेरि मलाई यो कुरा मन पनि पर्दैन क्या, किनभने आफ्नो काखी आफूलाई गनाउँदै गनाउँदैन, अर्काका लागि म किन यत्रो दुःख गर्नु। जाडोमा कुकुरले मात्रै हो आफ्नो काखी आफैलाई गनाउनबाट जोगिनु पर्ने भनेको। डल्लो परेर सुतेका बेलामा त्यसको नाकको टुप्पो कहाँ पुग्छ पुग्छ थाहै हुँदैन। कार्यक्रमको रफ्तारमा अब एकैछिन जाडो विशेष कुराकानी।
सधैँ राजनीतिक कुरा गर्ने नेतासँग आज जाडो विशेष कुराकानी गर्दैछौँ। यसै सन्दर्भमा पूर्व परराष्ट्र मन्त्री कमल थापालाई जाडोबाट जोगिने मन्त्र के हुन सक्छ भनी सोधेका थियौँ।
म धामी नभएर नेता भएको हुनाले मन्त्रको बारेमा मलाई थाहा भएन। उपायको कुरा गर्ने हो भने तातो लुगा लगाउने, तातो पानीमा डुबुल्की मार्ने, सुत्ने बेलामा सिरक दुईटा अथवा सिरकभित्र दुईटा हुनुपर्दछ। कहिलेकाहीँ दारू थाप्ने, भारू बालेर आगो ताप्ने, स्वेटर लगाएर ट्विटर चलाएपछि जाडोको प्रवाह हुँदैन। भगवान श्री पशुपतिनाथले राप्रपा नेपालको सधैँ कल्याण गर्नेछ।
हवस्, धन्यवाद। यतिखेर हामीसित पूर्व गृहमन्त्री विजय कुमार गच्छदार हुनुहुन्छ। नेताज्यूको दृष्टिकोणमा चाहिँ जाडोका फाइदाहरू के के हुन सक्छन्?
मधेसी थारू समुदायले गर्मीमा लुगा लगाउन चाहँदैन, जाडोमा चाहिँ नलगाउन पाएकोले केही फाइदा छैन, सबै घाटा घाटा मात्रै छ।
उसो भए जाडोको केही पनि फाइदा हुन सक्दैन?
जाडोमा कम्ती नुहाउने हुनाले साबुनको चाहिँ बचत हुन्छ।
कस्तो तरिका हो साबुनको बचत हुने?
हेर्नुहोस्, जाडोमा खास गरी चार तरिकाले नुहाइन्छ। त्यो हो जनै स्नान, सिंह स्नान, सामान्य स्नान र विशिष्ट स्नान। जनै स्नानको लागि पुरा एक जग पानी चाहिन्छ। कपडा खोलेर टाउका पछाडि भित्तातिर छर्केर नुहाउने तरिका यो हो। सिंह स्नानको लागि चाहिँ एक बाल्टी पानी राख्ने र कपडा नखोली अनुहार हेर्ने मात्रै हो। सामान्य स्नान रुमाल भिजाएर पुछ्ने र विशिष्ट स्नान जहाँ मैलो लागेको शङ्का छ त्यहाँ मात्रै धुने हो।
यो कुनै पनि स्नानमा साबुनको जरुरी छैन। पासपोर्ट साइज नुहाउने भएमा स्याम्पो चाहिन्छ।
अनि छ नि नेताज्यू, जाडो महिना के का लागि आए जस्तो लाग्छ तपाईँलाई?
मङ्सिर लागेपछि मुसाको पनि सातवटी बुहारी भने जस्तो मान्छेहरूले विवाह गरेर समय बिताउँछ। छेपाराले चाहिँ भोलि दाउराको आगो ताप्ने सहमति गर्छ। हामी नेताहरू जाडो महिनामा ठन्डा दिमागले सोच्ने गर्छौँ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पनि अहिले ठन्डा भएको छ।
अब एकैछिन पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीसँग कुरा गर्छौँ।
मलाई हतार भइसकेको छ रविन्द्रजी, अलि चाँडो गरौँ। माइक्रोमा चढ्दा समाउनै बिर्सेछु, जाडाले गोजीमा हात हालेर बसेको बङ्गलङै लडाइदियो।
आज यस्तो जिज्ञासा राख्दैछु, नेताहरूलाई चाहिँ जाडो हुन्छ कि हुँदैन होला?
मङ्सिरका दिनमा उस कहिले जाला पुस भने जस्तो पर्छ। माघ लागेपछि पुस फासफुस भन्ने पनि हामी नै हौँ। त्यो भएर जाडो भन्ने कुरा मलाई मात्रै होइन, राष्ट्रिय जनमोर्चालाई पनि हुन्छ, माओवादीहरूलाई पनि हुन्छ। तर उनीहरूले जाडो भो भन्दैमा आगो चबाउन मिल्दैन। सडकमा आए सूर्यले सेक्छ, जङ्गल पसे रुखले छेक्छ।
फेरि पनि जाडोकै बारेमा केही भन्नु पर्यो भने चाहिँ तपाईँ के भन्न सक्नुहुन्छ?
एक माघले जाडो जाँदैन, बलिया बाङ्गा बाघलाई बुढा जति माघलाई भन्ने चलन छ। बेलुका भएपछि साथीहरू रुई फुई दुई अथवा कोदाको लोकल उही भनेर जिस्काउँछन्। त्यो मलाई पटक्कै मन पर्दैन। बिहान चाँडै बिउजन्छु तर उठ्छु घाम लागेपछि मात्रै। कुरा यति हो, मैले सकेँ।
यसै अन्तर्क्रिया सँगसँगै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। हेर्दै गर्नुहोस्, प्रतिक्रिया दिँदै गर्नुहोस्, मन पर्यो भने लाइक गर्नुहोला, फुर्सदमा कमेन्ट गर्नुहोला। हवस् त, नमस्कार।